पिपलको।
हेलो दर्शक नमस्ते साथीहरू, सन्चै आराम हुनुहुन्छ र पनि यसो ब्लग्समा हजुरहरूलाई स्वागत छ। सो आज चाहिँ हाम्रो ब्लग्स रहेको छ, हामीहरू चाहिँ आज यहाँबाट आफ्नो गाउँदेखि पर्वतदेखि चाहिँ हामीहरू जाँदैछ पथलैया बारा जिल्ला भन्ने ठाउँमा। किनभने हामीहरूले चाहिँ पहिला यहाँ आएको ठाउँमा चाहिँ हामीले बसाइसराई गराएको थिएनौँ, त्यसैले गर्दाखेरि आज चाहिँ हामीहरू चाहिँ बसाइसराई गराउन जान लागेको छौँ होइन। सो अहिले चाहिँ बिहानको चाहिँ 5 बजिसकेछ। सो अब हामीहरू चाहिँ अब नुहाइधुवाइ गरेर अब ब्रस गरेर रेडी हुन पऱ्यो। अनि त्यसपछि चाहिँ हामीहरू चाहिँ अब पथलैयाको आज यात्रा रहेको छ हामी। सो अब बसहरू चाहिँ कति बजे पाउँछ भन्ने अब थाहा छैन। अब चाहिँ हामी तलतिर जान छ अनि त्यसपछि चाहिँ हेरौँ कति बजे बस पाउँछ। सो अहिले चाहिँ म रेडी हुन्छु।
सो साथीहरू, हामीहरू चाहिँ रेडी भएर हिँड्न लागेको। मेरो मम्मी पछाडि पछाडि मेरो श्रीमती। सो हामीहरू चाहिँ अब पथलैया जान लागेको। सबै कुरा बनाउन आएर, किनभने बसाइ सराइसकेपछि अब तपाईँको कागजहरू अब सबै बनाउनु पऱ्यो। सो अहिले चाहिँ मलाई साउदी फर्किन अहिले 2 महिना छ। सो अब चाहिँ गएर चाहिँ बसाइ सराई बनाइदिनु पऱ्यो। बनाएपछि मलाई पनि अलिकता रिल्याक्स हुन्छ। गाउँदेखि चाहिँ जिपमा जाने हो, अनि जिपबाट चाहिँ वालिङबाट चाहिँ फेरि नारायणघाटको बस समात्नु, नारायणघाटदेखि सिधै पथलैया।
अनुहार देखिएको छ।
साथीहरू, अब चाहिँ हामीहरू वालिङ पुग्यो। अब वालिङबाट चाहिँ अब नारायणघाटको बस हामीले समात्नुपर्छ।
अब सुर्ती खाएको देखाइदिन्छु।
सो अहिले चाहिँ म यहाँ यसो नास्ता गर्न भनेर बसेको हामीहरू। सो अहिले वालिङबाट चाहिँ अब नारायणघाटको बस समात्नुपर्छ। अब हेरौँ कति बेला आउँछ।
हिँड्नै सक्दैन। डाँडाबारीबाट त फेरि गाडी त यता डाँडातिर आउने। त्यसो मोटरसाइकलमा कसैको मोटरसाइकलमा पठाइदियो होला। मलाई यति छिटो हुन्थेन, मोटरसाइकल पाएँ गोर्खाका स्कुलमा। गाई भाँडाको छोरो यहाँ आमालाई।
हेलो सो गाइस, हामीहरू चाहिँ धेरै कष्टले हिजो नारायणघाटको बाटो पुरै खत्तम। अनि त्यसपछि तपाईँको नारायणघाटदेखि यता आउँदा पथलैया आउँदा पनि पुरै बाटो खत्तम थियो, एकदम बेकार। यस्तो बाटो मैले संसारमा कहीँ देखेको थिएन कि तपाईँको आधा घन्टा लाउने ठाउँमा चाहिँ हामीलाई 3-3 4-4 घन्टा लागेको होइन, त्यस्तो बाटो छ। नारायणघाटदेखि यता तपाईँको पथलैया आउने बाटो अनि तपाईँको बुटोलदेखि नारायणघाट आउने बाटो चाहिँ पुरै खत्तम छ। बरु हजुरहरू चाहिँ हाइसहरू ट्याक्सी बुक गरेर रिजर्भ गरेर आउनु सक्नुहुन्छ, नत्र बाटो एकदम बेकार छ। सो आज चाहिँ म पुगिसकेको छु पथलैया पुगिसकेको मेरो काका काकीको घरमा होइन। सो हिजो थकाइ लाग्यो धेरै, मैले बाटोमा भिडियो पनि बनाउनु पाइनँ खासै। सो हिजो थकाइ लाग्थ्यो मलाई, त्यसैले गर्दाखेरि पनि आएर सुति पनि हालेँ। म तपाईँलाई बाहिरको भ्यू देखाउँछु, आउनुहोस्। पथलैयाको बाहिरपट्टिको चाहिँ यो मेरो अङ्कलको त्यो पुरानो घर हो, त्यो देख्नुभएको छ नि, त्यो पुरानो घर हो, त्यो भ्यू।
सो यो चाहिँ नयाँ घर अङ्कलले बनाएको। पछाडि हेर्नुहोस्, एउटा दुईवटा दुईवटा अनि तिनवटा चारवटा कोठा, लगभग चारवटा कोठा छ। र गाइस हाम्रो पथलैयाको चाहिँ जङ्गलहरू यस्तो छ। अगाडि मेरो बहिनी अनि मेरो बुढी होइन। अहिले हामी चाहिँ चप्पल थिएन, चप्पल लिन भनेर गइएको थियो। हेर्नु कस्तो शान्त छ, तर गर्मी चाहिँ धेरै हुने रहेछ यहाँ गर्मी। हेर बुढी 190 को यहाँ, हाम्रो उता कति गरे गाउँमा? हाँ, यो पथलैयाको गाउँघर, यो पहिलाको पुरानो घर यता हो। यहाँ बाख्राहरू छ, यता चाहिँ बाख्राहरू, कुखुरा, काकी मम्मी।